त्यहाँको 300।
खास 333 हो।
त्यस्ता नचाहिँदा कुरा गर्छु, यस्ता नचाहिँदा कुरा गर्छु, यस्ता नचाहिँदा कुरा गर्छौ यार।
सुन्नुहोस् होइन, कुरो त सुन्नुहोस्, पहिला कुरो सुनेर जानु ल।
मान्छे को के हो चिन्दिनौ तिमीले। अब तिमीले रूपदीबाट बजार गएको 300 के मानेर लिन्छौ त भनेको?
त्यो भन्दैछु,
हामीले जाने धरमपानी गएको त 300 तिर्छौँ।
त्यो त मलाई बोल्न दिनु र मैले भन्छु गर।
बोल्दैन तिमीले, नचाहिँदो कुरा गरेपछि कसरी बोल्ने त भन्नु त?
अब नचाहिँदो कुरो भए नदिनु ल, पहिला कुरो त सुन्नुहोस्।
नचाहिँदो कुरा चाहिँदो जाँच गर न। 100 रुपियाँमा ठिक हो, म चढेँ गाडीमा तिमीलाई।
ए भगवान्, होइन पहिला कुरो
300 तिमीले रूपदीबाट बजार गएको 300, धरमपानी गएको 300 लिन्छौँ हामीले।
तपाईँलाई 300 दिनु के ठुलो कुरो भयो त भनेको। यहाँ तपाईँलाई 300 दिनु के ठुलो कुरो भयो त?
केलाई दिउँ त मैले?
पैसा नभए बोकेर भयो।
नभएर भएर तिमीलाई जति पनि दिने हो र बताउने नै म उत्रेको तिम्रो गाडीमा।
मैले बताउँछु, धार चाहिँ सुन्नुहोस् न। होइन धार चाहिँ सुन्नु,
पैसा 300 लिऊ, मैले उत्रेँ कि त्यहाँको 300।
सुन्नुहोस् होइन कुरो त। खास 333 हो।
त्यस्ता नचाहिँदा कुरा गर्छु, त्यस्ता नचाहिँदा कुरा गर्छु।
मैले बताउँछु, धार चाहिँ सुन्नुहोस् न।
बताउने नै म उत्रेको तिम्रो गाडीमा।
होइन धार चाहिँ सुन्नु,
पैसा 300 लिऊ, मैले उत्रेँ कि उत्रेको तिम्रो गाडी।
होइन धार चाहिँ सुन्नु।
पैसा 300 लिऊ, मैले उत्रेँ कि।
हजुर हो, तपाईँ बजार जो कहाँ हो बजार?
बजार हो भक्तिटोला।
भगतटोला हो। भगतटोला भन्नाले यहीँ अगाडि। खास त तपाईँलाई म नचढाउनेमा थिएँ कि बुवा,
केला
यहाँहरूले अलि पैसा दिनुहुन्छ कि भन्ने सोचेँ।
ए
अनि एउटा मान्छे चढाउनु सेयर गरौँला त्यहीँ भन्न, त्यहाँ फेरि हजुरलाई चढाएँ, ती 300 रुपियाँ दिनुहोस् भनेको थिएँ, 1000 रुपियाँ भनेर। यार नि त बुवा, के जानु लाउन बजार?
म यहाँ रूपदी आएको थिएँ बजार, त्यहाँ म आएको थिएँ।
घरै त्यहीँ हो तपाईँको?
होइन, मेरो धरमपानी
धरमपानी भन्ने कता अरे?
त्यहाँ माथि कि
के त यहाँसम्म केमा आउनु त?
त्यहाँसम्म बोर्डिङका बस
ए बोर्डिङको बसमा के पढ्नुहुन्छ तपाईँले? पढाउनुहुन्छ?
नपढे केटाकेटीले पढ्छ नि,
केटाकेटीले पढ्ने भने आफै आउनु त कहाँ भयो त बुवा? त्यसरी त त्यो त भएन अरे।
केला भएन त। बोर्डिङ चलाउने मैले पनि त गर्नु पऱ्यो नि, भए सेयरमा छु बोर्डिङ बिहारको
ए बोर्डिङको सेयर पनि छ तपाईँको?
होला पनि,
ए भन त, यसपालि त पैसा त त्यसो भए त अब अहिले भर्ना गरे पैसा टन्नै छ भए। सेयर चाहिँ हाल्न कहाँ छ?
अझै भर्ना गरे।
सेयर हो ए माथिको बोर्डिङमा?
उसलाई तिम्रो घर कहाँ हो र?
मेरो त बुटोल। ए यत्नै बोर्डिङ त यत्नै पुलिस चौकी थियो, त्यसैमा सेयर हो।
त्यसो भए
ए त्यसो भए ल्याउनु त, पैसा ल्याउनु, अहिले अगाडि गर्छ पुलिसले गर्छन्।
कसले हामीले पुलिसको मुखमा दिन्छौँ पैसा।
कहाँ पुलिस म त म यो भाडा बोक्ने गाडी हो त,
होला।
मेरो त यो त आफ्नो गाडी हो, यसले भाडा बोक्न मिल्दैन, त्यही भएर ल्याउनु त्यो 300 लिनु,
कति
तलतिर गरिदिन्छु, हिँड्नुहोस्।
300 दिनु त,
मैले कति दिने हो?
300 दिनु तपाईँले।
त्यहाँको 300।
खास 333 हो
त्यस्ता नचाहिँदा कुरा गर्छु।
है।
कहाँको त्यहाँबाट चाहिँ बजार गएको 300 हो।
हो होइन, खास त 333 हो।
त्यस्ता नचाहिँदा कुरा नगर न हामीसित।
अनि यहाँबाट 1000 मागेको थिएँ क्या, र 1000लाई त अब तपाईँले बोर्डिङ आएको बुझ्नु नि त नि।
बोर्डिङको कुरा भएन, अब त्यहाँ रूपदीबाट बजार गएको 300 माग्छ त के हो त?
होइन रूपदिबाट भनेर त हजुरलाई मैले चढाएन क्या, मैले ब्याक गरेर पनि त लिन गएँ, मैले त ब्याक गरेर पनि त लिन गएँ।
नचढाव आउनु त गर। तिमीले यहाँबाट 300 लिन्छ भने फेरि फोन गरौँ, फेरि जला गरे पनि गरौँ।
कसलाई गर्नुहोस्।
नचाहिने कुरा चाहिँ त्यो हुने चाहिने कुरा न 100 रुपियाँ त ठिक हो।
अब सुन्नुहोस्,
तिमीले रूपदीबाट चढेको बजारलाई 300 के मानेर लिन्छौ त?
मैले बताउँछु, धार चाहिँ सुन्नुहोस् न।
बताउने नै म उत्रेको तिम्रो गाडीमा।
होइन धार चाहिँ सुन्नु,
पैसा 300 लिऊ, मैले उत्रेँ कि।
सुन्नुहोस् होइन कुरो त सुन्नुहोस्, पहिला कुरो सुनेर जानु ल।
यस्ता नचाहिँदा कुरा गर्छौ यार। मान्छे को के हो चिन्दिनौ तिमीले। अब तिमीले रूपदीबाट बजार गएको 300 के मानेर लिन्छौ त भनेको?
त्यो भन्दैछु,
हामीले जाने धरमपानी गएको त 300 तिर्छौँ।
त्यो त मलाई बोल्न दिनु र मैले भन्छु गर।
बोल्दैन तिमीले, नचाहिँदो कुरा गरेपछि कसरी बोल्ने त भन्नु त?
अब नचाहिँदो कुरो भए नदिनु ल, पहिला कुरो त सुन्नुहोस्।
नचाहिँदो कुरा चाहिँदो जाँच गर न। 100 रुपियाँमा ठिक हो, म चढेँ गाडीमा तिमीलाई।
ए भगवान्, होइन पहिला कुरो
300 तिमीले रूपदीबाट बजार गएको 300, धरमपानी गएको 300 लिन्छौँ हामीले।
तपाईँलाई 300 दिनु के ठुलो कुरो भयो त भनेको। यहाँ तपाईँलाई 300 दिनु के ठुलो कुरो भयो त?
केलाई दिउँ त मैले?
पैसा नभए बोकेर भयो,
नभएर भएर तिमीलाई जति पनि दिने हो र।
भएछ त दिन्न त के भयो त?
त्यस्ता नचाहिँदो कुरा नगर न हामीसित। त्यो हामी 70-72 वर्षको 74 वर्षका मान्छेसित फाल्टु कुरा नगर के।
अब सुन्नुहोस्, होइन हो हजुर, फाल्टु कहाँ भनेर त बुवा, मैले त भनेको त भनेको छु गर।
कसरी तिमीले 300 लिन्छौ त भनेको मसित?
त्यही भन्दैछु, सुन्नु सुन्नु न त कसरी।
कसरी सुन्नु त? गाडीमा उत्रियो 300 लिऊ कि म बस्दिनँ कि तिमीलाई गाडीमा।
यहाँ सुन्नु, मैले कसरी ल्याउँदैछु भने है, पैसा नदिकन कहाँ जानुहुन्छ त?
भयो मैले बुझेँ, दिन्छु उतार न तिमीलाई पैसा त।
होइन मलाई ठाउँमा त 1000 त पर्दैन, 333 हो, हजारै भयो नि हुन्छ खैले नि त।
हजारले ल्याऊ, हजार ल्याऊ कि ल, हजार ल्याऊ। यस्ता चुतिया चाहिने रूपदीबाट बसेर चाहिने
होइन के भन्ने बुवा जस्तो मान्छेलाई यार।
बुझा नै थियो। बजार लिएर हिँड्न मैले तिमीलाई ठ्यान मैले तिमीलाई ठ्यान लगाइदिन्छु कि तिमीलाई ट्याक्सी।
होइन बजार त म लिएर जान्छु, जहाँ भन्नुहुन्छ त्यहीँ लिएर जान्छु। अब सुन्नु, किन लिएर आएँ भन्ने कुरो पनि त हुन्छ क्या र।
हाम्रा पनि गाडी छन् कि आइस,
होला नि त, तपाईँको पैसा लिन्छ लिँदैन?
हुने चाहिने कुरा गर कि तिमीले।
तपाईँको गाडीले पैसा लिन्छ कि लिँदैन?
रूपदिबाट चाहिने बजार गएको 300 कुनाले उठिसकेपछि लिन्छ त, चुतिया नबनाउन तिमीले मान्छेलाई।
ए बुवा, यहाँ त अप्ठ्यारो अप्ठ्यारो परेर हो।
अप्ठ्यारो परेर हामीलाई के
हामीले त दिन्नौँ।
होइन के लगाएर जता पायो उता आउनु त यता।
150 रुपियाँमा हामी
होइन
त्यसो भए ठिक हुन्छ।
त्यस्ता मान्छे छैनौँ, पानीले गाडी चल्दैन, 150 रुपियाँ दिनु पर्छ होइन?
यहाँ सुन्नु, यस्तो हो कि कुरो के हो भने, कुरो मैले पैसा ल्याएर चाहिँ गाडी चलाउनु नहेर्नु अहिलेसम्म।
होइन, भिडियो बनाउन आएको।
मेरो ट्याक्सी होइन, म यहाँ आफू हिँड्दाखेरि तल खाल्टो छ कि हो,
होइन होइन वान
यहाँ बा कराउनु छ, मैले मेसो पाएन हो केही पनि। त्यहाँ बुवा त जाति रिसाउनु रहेछ बुवा।
यता ऊ जाने रे गाडी।
मैले यो भनेको हजुरलाई खास गरेर यिनी ट्याक्सी हुन्, म मेरो ट्याक्सी होइन, म आफै हिँड्ने, आफूलाई हिँड्ने ल्याएको गाडी हो बुवा। त्यो भएर मैले हजुरलाई खास यिनी मान्छे जो पनि चढ्ने ठिक छ, ठिक छ हजुर, ठिक छ। त्यहाँबाट जो पनि जस्तो पनि गाडीमा रोकाउने चढ्ने गर्नुहुन्छ कि लड्नुहोस्, त्यस्ता गाडीमा चढ्नुहुन्न भन्न मैले भन्छु।
बाबु फेरि कलेज गएको रहेछ, छोरीले बाबुलाई स्कुटरमा छोडिदिन्छ, घर जाँदाखेरि लर छोडिदिन्छ बा भन्छ, म यतैबाट घर जान्छु।
ठिक छ, ठिक छ। यहाँ सबैले मलाई चिन्नुहुन्छ, यहाँहरूले पनि यहाँहरूलाई त्यस्तै गराउँछु भनेको यहाँले मेरो भिडियो हेर्नु रहेछ।
ए
त्यहाँबाट बुवा भेटिनँ, बुवालाई यसो गरौँ भनेर म अगाडि गएको मान्छेले रोकेर पछाडि आएको, न त म त आएको थिएँ नि सत्तै। अब पैसा नलिने भएपछि म केलाई फर्की फर्की आउँथेँ त बुवा। त्यसरी हो बुवा, माफ गर्नु होला, गल्ती भयो एकछिन बुवालाई रिस उठाइ।
झडप भयो यहाँ
त्यसको लागि हो, नत्र मेरो चाहिँ त गलत इन्टेन्सन हुन्न बुवा।
होइन। यस्तो हो क्या, 150 हामीले नि भाडा लिन्छौँ, हाम्रो हाई सेउडो जित्छ, मैले ढाँट्ने होइन।
म यहाँ
अब मलाई अब बिहार गएको थिएँ, त्यहाँ आएँ, त्यहाँ ल्याएर छोडिदिएँ।
म त बाटो हिँड्दै गरेको बुवा, लिएर जान्छु भनेर ल्याएको।
त्यसपछि चाहिँ नि तिमीले अब 300 भन्दा मेरो पारा तातिहाल्यो, मैले पैसा हामीले पनि भाडा लिउँ होइन, त्यस्तो
अब मैले सिधा सिधा भने तपाईँ रिसिनुहुन्न। अब बुवा नदिनु होला भने के यहाँ भिडियो बन्छ त बुवा, त्यही भएर गराएको बुवा, माफ गर्नु होला।
होइन।
म नाति यस्तै जो हो, कहाँ छोडिदिनु हजुरलाई?
म त हेर्ने
ल सबैलाई यतै छोडिदिन्छु।
म त यहाँ मोबाइल स्विच अफ भयो, पैसा राख यार, 150 राख।
ल जानुहोस्। होइन बुवा, पर्दैन, मलाई आशीर्वाद चाहिने भयो। पारी फिल्म हल खोल्न लाग्छु, आउनुलाई।
तपाईँले
अँ त कडा बोल्नु रहेछ अरे नि त।
यो झोला छोडेर जान।
होइन होइन, मेरो हो त, अब त्यही झोला पनि दिनु छ अब।
होइन, आइज।
ल हुन्छ, ल राम्ररी गर्नुहोस् है भिडियो हेर्नुलाई।
बाले रिसाएका झोकमा झोला यहीँ फालेर जान।
भिडियो आएन आएन भन्नुहुन्थ्यो र आउने भयो।
ल ल ल ल
ल हस्, ल हुन्छ, ल ओके भयो, हुन्छ हस्।
ल जानु है।
दर्शकबिन, अब खास मेरो इन्टेन्सन त्यस्तो बुढाबुढीलाई रिसाउने त हुन्न, तर बुढाबुढी पनि अब हिँड्दाखेरि बाटोमा जस्तो गाडीमा पनि चढाइहाल्ने, सबैलाई सोझा मान्ने, सबैलाई आफ्नै मान्ने गर्नुहुन्छ। त्यो भएको भएर मैले चाहिँ त्यस्तो नहोस् भन्नको लागि यस्ता भिडियोहरू बनाउँछु, तपाईँले बुझ्नुहुन्छ। कतिले नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, केही छैन, राम्रा नराम्रा कमेन्ट सबै कमेन्टको लागि म तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु। यस्तै कमेन्टहरू गरिदिनु।